अहिले चाहिँ फिलहालमा एक्सर्साइजहरू पनि गरिसकेँ। Okay, so being a parents. So then मैले अलिकति पढेकोले के बुझेँ भन्दाखेरि चाहिँ जुन चाहिँ पहिलाको जमानामा चाहिँ नि अब स्कुलहरू पढ्दाखेरि अब कतिको साह्रोहरू पर्थ्यो होइन, किनभने एकदम बेसी साह्रो पर्थ्यो पुवरहरू। सायदै अब तपाईँहरूले पनि पढ्नु भएको होला होइन। पुवरहरू चाहिँ अब कस्तो चाहिँ हुन्थ्यो, मतलब अब उनीहरूकोमा पैसा नहुँदा होइन, उसको छोराछोरीलाई पढाउने पैसा नहुँदाखेरि उनीहरूले कस्तो फिल गर्थ्यो भनेर सायदै तपाईँहरूले पनि पढ्नु भएको होला होइन। अन्त चाहिँ यहाँनिर चाहिँ त्यस्तैको बारेमा बुझाएको छ। कतिवटा फ्यामिली एकदम बेसी पुवर होइन, अब उनीहरूले चाहिँ आफ्नो नानीहरूलाई पनि पढाउनु नसक्ने अवस्थामा थिएछ। अन्त चाहिँ अब धनीहरूले त अब उनीहरूले त अब आराम साथले पढाउनु सकिहाल्छ होइन। तपाईँहरूलाई पनि याद छ, मलाई पनि याद भएकै कुरा हो। अब पहिला चाहिँ त्यस्तो खालको साह्रोहरू पर्थेछ, अब पुवरलाई पैसा नहुँदाखेरि अब कस्तो हुन्छ है, तपाईँहरूलाई पनि याद छ। अन्त धनीहरूलाई चाहिँ अब आफ्नो छोराछोरी जति नै पढ्छु, ग्रेजुएट गर्छु, यस्तो त्यस्तो पढ्छु भन्दा पनि पाइहाल्छ। तर अब गरिबको छोराछोरीले चाहिँ अब के गर्नु सक्दैन, मतलब अब कति पढ्छु भन्दा पनि सक्दैन, त्यही भनेको छ। आजको लागि यति नै होला।
म्याउ। मुनि, मुनि, किन भागेको?
पर लानुको लागि। पापा कहते हैं बड़ा नाम करेगा, बेटा हमारा ऐसा काम करेगा। Can I call you baby? Can you be my friend? Can you be my lover up until the very end? धनियाँ चाहिँ एकदम दामी रहेछ कि। Let me show you love. जलेको छ यो